सहरबाट भूपेन्द्र गाउँ फर्किने कुरा थाहा पाएपछि भुन्टीलाई हतार हतार त्यहाँबाट माइत पठाइयो। आखिर भुन्टी र भूपेन्द्रको भेट हुन किन दिएनन् त टोकले र भूपेन्द्रका बा मिलेर? त्यो अवस्थामा भएकी सासू र नन्दको स्याहार सुसार गरेर बसेकी भुन्टीलाई त्यहाँबाट हतार हतार केही सल्लै नगरी माइत लिएर हिँड्यो। र यता भुन्टीकी सासू भने म यो अवस्थामा भएको देखेर होला सायद यी बुढाले बुहारीलाई माइत पठाएको, बुहारीले कति धेरै माया गर्थिन् मलाई, अब कसले मलाई माया गर्छ र भन्दै रोइरहेकी थिइन् ती पापी सासू। हिजोका दिनमा भुन्टीलाई हेला गरेका दिनहरू सम्झिँदा भुन्टीले देखाएको यो धेरै माया देख्दा ती पापी सासू पनि अचम्ममा त परेकै थिइन्, तर जबरजस्ती भुन्टीलाई त्यहाँबाट माइती पठाएपछि अचम्म मान्दै आँखाभरि आँसु बनाउँदै अब नजाऊ बुहारी नजाऊसम्म भन्न भ्याइन्। र यता भूमिकाले पनि माफी मागिन् हात जोडेरै, अब त पक्कै सुध्रेका हुन् कि भन्ने थोरै थोरै महसुस भने हुन थालेको छ। र भूपेन्द्र सहरबाट गाउँ आइपुग्नुभन्दा अगाडि नै भुन्टीलाई तलको बाटोबाट माइती घर पुर्याइदिनु रोकले बाबु भन्दै केही पैसा दिएर भुन्टीका ससुराले बुहारी र बुहारीको दाजु अर्थात् भुन्टी र टोकलेलाई बाटो लगा र बाटोमा हिँड्दै हुन्छन्। विगतका दिनहरू याद आउँछ भुन्टीलाई, आफ्नो श्रीमानसँग रमाइला कुराहरू गरेको र चौतारीको शीतल छायामा बसेको, तर आँखाभरि आँसु बनाउँदै का पाइलाहरू माइती घरतर्फ लम्किँदै हुन्छन्। माइती घर पुग्दा घरमा आमा बुवा र जमुना दिदी रमाइरहेको अर्थात् मिठा मिठा कुरा गरिरहेको देखेपछि भुन्टी धेरै खुसी हुन्छिन् र भुन्टीले आमा भन्दा सबै उठेर भुन्टीलाई स्वागत गर्न थाल्छन्। हो दर्शकवृन्द, अब भुन्टी त माइत पुगिन्। भूपेन्द्र घर आएपछि अब भूपेन्द्रले के भन्छन् होला त, त्यो थाहा पाउनको लागि अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।